अनित समुहले आगामी 9 सेप्टेम्बरको दिन नयाँ समीकरण अर्थात् नयाँ पार्टीको घोषणा गर्ने भएपछि मिरिक 24 नम्बर समष्टिमा उक्त दिन मिरिकमै एउटा कार्यक्रमको आयोजना गरेर समर्थन जनाउने आज समष्टिका अध्यक्ष मिलेश राईले बताएका छन्। पार्टीको निर्देश अनुसार कोभिड नियमलाई पालन गर्दै आफूहरूले कुनै एउटा भवनमा बसेर नयाँ समीकरणलाई समर्थन गर्ने उनले बताए। यसबारे बोल्दै उनले भने, हामीले वृहत रूपमा उक्त दिन कार्यक्रम गर्ने सोच बनाए तापनि कोभिडको नियमलाई पालन गर्दै भवनभित्र नै बसेर कार्यक्रम गर्ने भएका छौँ। मिरिक महकुमामा जम्मा 4वटा समष्टिहरू रहेको छ। सबै समष्टिले नै नयाँ समीकरणलाई समर्थन जनाइरहेका छौँ। कार्यक्रम स्थल आजसम्म पक्का नभएको तथापि सम्भवतः मिरिक बजारको व्यवसाय भवनमा आयोजना गर्न सकिने उनले बताएका छन्।
विगत सौरेनीको कम्युनिटी हलबाट, सार्वजनिक भवनबाट जुन हामीलाई आदेश तय थियो कि केन्द्रीय समिति अनि महकुमा समितिले आफ्नो आफ्नो समष्टिमा आउँदो 9 तारिकको जुन नयाँ समीकरणको विषयवस्तु छ त्यसलाई लिएर हामी आफ्नो समष्टिको सम्पूर्ण बुथका प्रतिनिधिगण, समष्टि प्रतिनिधिगण, नारी, युवा सबैलाई लिएर एउटा सभाको आयोजना गरेको थियौँ। विषयवस्तु त्यही 9 तारिकको लिए नै थियो।
9 तारिक जुन तरिकाले अब नयाँ समीकरण बनिने भनेर भइरहेछ होइन, 24 नम्बर समष्टिको उपस्थिति कहाँ र कस्तो तरिकाले हुनेछ?
विशेष अब हामीलाई माथिको जुन आदेश छ त्यो आदेश बमोजिम चाहिँ तपाईँको कोभिडको प्रोटोकललाई हेरेर नै आफ्नो आफ्नो क्षेत्रमा नै गर्ने जुन माथिको निर्देश छ त्यो निर्देश बमोजिम हामी अहिलेको यो अविरल वर्षा पनि छ है, र हामी 23, 24, 25 यो सौरेनीदेखि लिएर हाम्रो माथि यो मिरिकसम्मको तिनवटा समष्टि, एउटा 26 नम्बर तल तराई क्षेत्रमा पर्छ र उहाँहरू हामी मिरिक महकुमा अन्तर्गत चारवटा समष्टि छौँ र चारवटा समष्टि अन्तर्गत हामीले बृहत रूपमा यो नयाँ समीकरणको विषयलाई लिएर गर्ने जमर्को त गरि नै रहेको छौँ, तर प्रोटोकल, कोभिडको प्रोटोकलले गर्दाखेरि हामी यसलाई इन्डोरमा परिणत गर्ने पनि सोचिरहेका छौँ। माथि हाम्रो 23 र 24 मिरिकमा अनि सौरेनी समष्टिले आफ्नो तल सौरेनी भेगमा अनि 26ले तल तराई क्षेत्रमा। त यस विषयवस्तुलाई पनि हामी भोलिको दिनमा एउटा महकुमा लेभलको सभा आयोजना गरेर हामी यो कोभिडको प्रोटोकललाई मान्दै हामी इन्डोर नै यसलाई गर्ने जमर्को गरिरहेको छौँ।
अहिले स्थानको कुनै तय भइसकेको छ कि छैन?
स्थान त्यस्तो कुनै तय भएको छैन, तरै पनि हामी सोच्दैछौँ, हामी मिरिक 23 र 24लाई लिएर चाहिँ हामी मिरिक व्यवसाय भवन नै सोचिरहेको छौँ। अब त्यहाँको पनि हामीले उहाँहरूलाई पर्मिसनको लागि एउटा आवेदन पठाउनु पर्ने हुने रहेछ र त्यसको लागि पनि हामी आज सरसल्लाह गरेर त्यसलाई नै हामीले एउटा प्रथम प्रायोरिटी लिस्टमा चाहिँ राखिरहेको छौँ।
नयाँ समीकरणले, नयाँ पार्टीले पहाडमा तपाईँहरूको सङ्गठनलाई कतिको दरिलो बनाउला र तपाईँहरू कतिको लागि पर्नुहुनेछ त सङ्गठन विस्तारमा?
अभियसली अब त्यसमा त हेर्नुहोस्, अब हाम्रो पार्टी हामीले नयाँ समीकरणको गोरेटो कोर्नुको लागि जोस जाँगर उत्साह त हामीमा छँदैन छ। अब हाम्रो पार्टी हो, हामीले यसलाई धेरै फस्टाएर फुलाएर लान्छौँ भन्ने त हामी त भन्छ नै अवश्य नै, तर तपाईँहरूले देखिराख्नु भएको छ नयाँ समीकरणको लागि जनतामा पनि कस्तो प्रकारको जोस जाँगर अनि बौद्धिक जमातले पनि कस्तो प्रकारले यसलाई समेटिरहेको छ त्यो तपाईँहरूले पूर्ण रूपमा सोसियल मिडियाबाट हेरि नै राख्नु भएको छ। र हामीलाई अवश्य लाग्छ जुन प्रकारको आशीर्वाद हामीलाई यो माथिल्लो तहको बौद्धिक जमातहरूले पनि दिइरहेको छ, हामी अवश्य नै यसलाई सफलताको चुचुरामा पुर्याउँछौँ भन्ने हामीलाई एउटा पूर्ण भरोसा